सबैलाई नमस्कार। म अर्जुन भूषाल। विगत 30 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो श्रीमान हराएर श्रीमान भेटिने आशामा अहिले आमा हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। मैले उहाँको श्रीमानको तस्बिर यहाँ सार्वजनिक गरेको छु। यदि कहीँ कतै कसैले कुनै अवस्थामा भेटेको भए, देखेको भए खबर गरिदिन आग्रह गर्छु। आमा नमस्कार। आमाको शुभ नाम?
मेरो मोतीमाया विक हो।
मोतीमाया विक। घर कहाँ हो आमा?
घर तनुङ थप्रेक भन्छन्।
थप्रेक। श्रीमानको नाम?
होमबहादुर विक।
होमबहादुर विक। हराएको 30 वर्ष भयो।
हराएको 30 वर्ष भयो। मेरो त छोराछोरी सानो सानै थिए। ठुलो छोरी ठुलो छोरो थियो, अहिले ठुलो भनेको, नत्र यी तिनजना सानो सानै थिए। यो सानो छोरीले कान्छो छोराले झन् देखेको पनि छैनन्, चिनेको पनि छैनन्।
छोराछोरी कतिजना?
5जना हुन्।
के के नाम हो?
नाम
सम्झिनुहुन्छ? धेरै भएपछि त गाह्रो हुन्छ कि?
छोराछोरीको?
छोराछोरीको
नाम अब ठुलो छोरीको शर्मिला, सानो छोरीको विशु भन्छन्। विशुनी हो, सबैले विशुनी भनेर बोलाउँछन्। ठुलो छोराको पुरान विक, माइलो छोराको मने, कान्छाको श्रीराम।
केही भन्न चाहनुहुन्छ श्रीमानलाई? कहीँ हुनुहुन्छ भने यतिका वर्ष भयो हराएको?
त्यही हो, अब दुःख सुख गरेर छोरछोरी हुर्काएर बसियो। अब अहिले बाबु पनि देखेको छैनन्। अहिले भिडियो आउँदाखेरि एउटा के
इन्डियामा
सिमला भन्ने ठाउँबाट एउटा मान्छेले भिडियो पठाइदिनु भएको रहेछ, कसको हो के हो, तनुङको मान्छे।
पन्यार्थको चाहिँ रिसिङ पन्यार्थको चाहिँ मेरो कान्छी बहिनी छ फुलदेवी। कान्छी बहिनी हो, ठुली हुन् त उही गाउँमै छ।
हराएको हो भने खबर गर्नु भनेर।
हाम्रै मान्छे होइन त?
हजुर। त्यसो गर्दाखेरि आफू मान्छे चिनियो सबैले,
सिमला जानु भएन?
सबै हेऱ्यो। त्यसो गर्दाखेरि
कति वर्ष अगाडि कुरा हो यो? पछिल्लो समय उहाँको श्रीमान सिमलामा देखिएको भन्ने कुरा रहेछ। सिमलाबाट कसैले भिडियो पठाइदिनु भयो, भिडियोको आधारमा उहाँहरू पछि त्यहाँ खोज्न जानुभयो। खोज्दा पनि उहाँहरूले त्यहाँ आफ्नो मान्छे भेट्न पाउनु भएन। त्यस कारण म बिन्ती गर्न चाहन्छु, इन्डियामा हुनुहुन्छ अरे भन्ने कुरा आएको छ, सबैले प्रयास गरौँ, सबैले खोजौँ। एउटा आमा जसले जीवनभर एउटा व्यक्तिलाई आफ्नो श्रीमान सम्झेर जीवन जिउने कसम खाएर एउटा पवित्र नाता जोड्नु हो, त्यही श्रीमान हराएको पीडामा यतिका वर्ष बिताउनु हो। बालबच्चाले राम्रोसँग आज बालाई भेट्न पाएका छैनन्, देख्न पाएका छैनन्। पाँच पाँचवटा बालबच्चा हुर्काउने कुरा कति गाह्रो भयो एउटा आमालाई, तर पनि दुःख सङ्घर्ष गरेर यहाँसम्म पुर्याउनु भएको छ। उहाँको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। यही क्रममा उहाँ हजुरको को हुनुहुन्छ भन्नु त? नन्द आउनु भएको छ। ल यहाँ आउनुहोस् त। ल आउनु, के भन्नुहुन्छ हजुरको दाइलाई? नमस्कार। हजुरको नाम के हो दिदी?
फुलदेवी विक।
के भन्नुहुन्छ दाइलाई?
दाइलाई अब यत्रो 30 वर्ष भयो होइन, यत्रो वर्ष भयो, अब हामीले त दाइ हुनुहुन्न होला भनेर माया मारिरहेको थियो। अहिले दाइको भिडियो पाइयो, अब दाइले पनि मेरो कान्छी बहिनी हो भनेर मेरो नाम लिनुभयो होइन। त्यो भएपछि त्यो भिडियो पाएपछि मेरो दाइ हुनुहुँदो रहेछ भनेर दाइको खोजी पनि गरियो होइन। पहिला पहिला खोजी गर्दा पनि कहीँ पनि पाइएन। बाबा हुन्छ, बाबाले पनि खोज्नुभयो, कहीँ पनि पत्ता लगाउन सकिएन। फेरि अहिले यो भिडियो पाएपछि होइन दाइ हुनुहुन्छ भनेर हामी ढुक्क परियो। अब मेरो दाइ हुनुहुँदो रहेछ, अब भेटियो भनेर आशा।
भिडियोमा हजुरको नाम भन्नुभएको छ र?
मेरो नामै भन्नुभयो। मेरो नाम फुलदेवी हो, मेरो घर रिसिङ तनुङ हो, भीमात माथि रिसिङ तनुङ हो। मेरो कान्छी बहिनी मैले रिसिङमा दिएको छु, मेरो ठुली बहिनी हुने गाउँमा छ भनेर।
पन्यार्थको चाहिँ रिसिङ पन्यार्थको चाहिँ मेरो कान्छी बहिनी छ फुलदेवी। कान्छी बहिनी हो, ठुली हुन् त उही गाउँमै छ।
दाइले मेरो नाम लिनुभयो।
के नाम रे उहाँको, हजुरको दाइको नाम?
दाइको नाम त यहाँ त हुमबहादुर हो के अरे, उहाँ फेरि नाम फेरि चेन्ज गर्नु भएको रहेछ कि विष्णु।
विष्णु विक उताको नाम, यहाँ होमबहादुर थियो नाम, विष्णु बहादुर, उता बोलाउनु नाम विष्णु बहादुर छ अरे। यो फोटो मैले सार्वजनिक गरेको छु। यदि कहीँ कतै कसैले कुनै अवस्थामा भेटेदेखि खबर गरिदिन आग्रह गर्छु। परिवार आत्तिएको छ, झन् पछिल्लो समय फोटो भिडियो आइसकेपछि हाम्रो मान्छे हुनुहुँदो रहेछ भन्ने हिसाबले झन् परिवारलाई धेरै हतार भएको छ, कतिखेर भेट्न पाइन्छ, कतिखेर लिएर आउन पाइन्छ भनेर। त्यसैले सबैले प्रयास गरौँ, उहाँको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। उहाँका बारेमा जानकारी राख्ने व्यक्तिले नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341मा फोन गरिदिन आग्रह गर्छु। यो हाम्रो म्यासेज, यो हाम्रो खबर सबैसम्म प्रवाह होस्। नमस्कार।